हेलो साथीहरू, तपाईहरुलाई चाहिँ म एउटा कुरा देखाउन गइरहेको छु। यो चाहिँ तपाईहरुले चिन्नुभयो, तपाईँलाई नजिकबाट देखाइन्छ, चिन्नुभयो कि नै? चिन्नु भएन। यो चाहिँ टिमुर, हाम्रो तराईतिर टिमुर जुन हामीले शरीरका लागि एकदमै फाइदेमन्द पनि हुन्छ र हामी सबैलाई एउटा स्वास्थ्यको लागि लाभदायक हुन्छ यो टिमुर। यो चाहिँ टिमुरको बुटा हो। हामी तराईमा किन्दा ए हेर्नु, यस्तो बुटाहरू चाहिँ यसरी खेतको छेउछेउहरूमा यो नेपालको पहाडी इलाकाहरूमा पाइन्छ। तराईमा बुटा त फलेको, हुर्किएको देखेँ, तर फलेको मैले देखेको छैन। तर यो चाहिँ लेकतिर अलि पहाडी इलाकातिर हुने गर्दछ। यो चाहिँ यसरी खेतको छेउहरूमा या यस्तै पाखाहरूमा लगाइएको हुन्छ बुटा। हामी जब टिमुरको खरिद गर्छौँ, हामी भन्छौँ कि यति महँगो किन भन्छौँ होइन। यसको तपाईँहरूलाई म केही इक्जाम्पल देखाइदिन्छु। हेर्नुहोस्, यो हेर्नुहोस्, त्यहाँ देखिरह होला काँडा, यस्तो काँडा हुन्छ यो बुटा पनि टिप्दाखेरि हातमा बिजाउने, अनि यो भैँया खुट्टामा बिजाउने, अनि बुटाहरू पनि एकदमै ऊ हुन्छ क्या। हेर्नुहोस्, टिप्न पनि एकदमै गाह्रो। अनि अब यति मेहनत गर्नुपर्छ यसलाई। अब यो हुर्किन त हुर्क्यो, अब यसलाई टिप्दाखेरि चाहिँ यसरी यो चाहिँ योबाट कैँचीले काटेर हुन्छ कि हातले नै टिपेर हुन्छ, यसलाई चाहिँ अलि मेहनत धेरै लाग्छ के। त्यही भएर अब मेहनत नलागेको कुरा त सस्तै हुन्छ, अनि मेहनत लाग्छ, त्यसैले महँगो हुन्छ के यो। अनि त्यही भएर चाहिँ हामीले अब यो किन महँगो गरेको यताउति भन्न भन्दा पनि अब स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। अनि अब जति भन्यो त्यतिमा खरिद्नु भन्न खोजेको चाहिँ मैले होइन, महँगो त महँगै लाग्छ सबै कुराहरू होइन। टिमुर अब टिमुर नै किन यस्तो भनेको भन्ने होइन, त्यही पनि मेहनत धेरै छ यो कुरामा, मेहनत एकदमै धेरै गर्नुपर्छ। झन् त यो अब लेक ठाउँ हेर्नुहोस्, यो यतादेखि गाडी आउँछ, यहाँ रोड पनि कच्ची रोड हो, फेरि पक्का पनि छैन, न डबल कटिङ छ, केही छैन। रोडमा गाडी मान्छेले ज्यानको बाजी राखेर गाडी ल्याएर यहाँबाट चाहिँ यो टिमुर लग्नु पर्ने हुन्छ यहाँबाट। अनि यो पारीको गाउँ छ, यता पारीको एकजना गाउँ छ, अनि यो पहाडी जाजरकोटको पहाडी इलाका, अनि अन्त कहाँ मिल्छ मलाई खासै थाहा छैन, तर पहाडी इलाकाहरूमा पाइन्छ यो। सो त्यसैले मेहनत धेरै हुन्छ, महँगो भयो भनेर चित्त नदुखाइदिनु होला सबैजनालाई मेरो।